म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? गगन थापाले पार्लियामेन्टबाट पनि भनेको थिए हामीसँग प्रमाण छ, प्रमाण छ। म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्रै हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ? होइन, अब तिमीले यहाँ प्रमाण छ भनेर यसरी चाहिँ झुटो आरोपमा झुटो स्क्रिप्टले चाहिँ जसरी रवि लामिछानेलाई थुनियो, गगन थापामाथि पनि अब चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन भन्ने चाहिँ आज एउटा मजबुत प्रश्न आएको छ। म आज तपाईँलाई बताइदिउँ, एकचोटि सबैजना चाहिँ यो नख्खु कारागारको गेटमा आएर सबै जनताले एकचोटि उभिनुपर्छ। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कठघारामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु। लामो समयदेखि कारागारमा रहनुभएका रवि लामिछानेमाथि विशेष गरी कङ्ग्रेस र एमाले जे प्रतिशोध साधेर उहाँमाथि जे खालको अन्याय भएको छ, उहाँमाथि जे खालको अत्याचार भएको छ, त्यो अत्याचारको विरुद्धमा एकचोटि उभिनुपर्छ भन्ने लागेर म यस पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पनि पुगेर हस्ताक्षर पनि गरेको छु र अहिले नख्खु कारागारमा रहनुभएका रासोपाका सभापति रवि लामिछानेलाई उनीमाथि भएको एउटा राजनैतिक प्रतिशोध र उनीमाथि भएको एउटा राजनैतिक हिंसा र राजनैतिक बदला जे खालको कर्म भएको छ त्यसको विपक्षमा उभिनलाई चाहिँ म यसचोटि एउटा त्यो सन्दर्भमा यहाँ आएको हुँ। दोस्रो कुरा, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले बजारमा बनेको छ, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले उत्साहजनक ढङ्गबाट चाहिँ जति पार्टीहरू आइरहनु भएको छ, सबै पार्टीहरूलाई एक कितामा उभ्याउने सन्दर्भमा उहाँको बुझाइ के छ, उहाँको भनाइ के छ भन्ने यो दुई तिनवटा विषयमा चाहिँ छलफल गर्न, त्यो कुराकानी गर्न चाहिँ म यहाँसम्म आइपुगेँ।
के भन्नुभयो उहाँले? के के विषयमा चर्चा भए, कुन कुन विषयले बढी प्राथमिकता पाए? एकता गरेर चुनावमा जाने विषय हो कि अब फेरि रासोपासँग एउटै चिन्हमा चुनाव लड्ने विषयमा नै चर्चा गर्न आउनु भएको थियो कि के के भयो भित्र? उहाँले के भन्नुभयो, तपाईँले के भन्नुभयो?
सर्वप्रथम म तपाईँलाई के भनिदिउँ भने विशेष गरी कङ्ग्रेस र एमाले जे ढङ्गबाट अझै कङ्ग्रेसभित्र पनि अझै गगन थापा एन्ड कम्पनीहरू, आरजु देउबाहरूले जसरी रवि लामिछानेलाई फसाए, जसरी गगन थापाहरूले मिसनै बनाएर, गगन थापाहरूले तयारी नै गरेर जसरी आफूमाथि देखिनलाई अरूलाई खाल्डोमा राखेर आफू बाहिर देखिनलाई अरूलाई जसरी जेलभित्र कोचिरहेका छन्, पहिलो कुरा त हामीले स्पष्ट रूपमा चाहिँ आजको मितिमा के बुझ्नुपर्छ भने रवि लामिछाने उनले के काम गरेका छन्, कसो गरेमा हिजो पनि हामी थियौँ, आज पनि छौँ, तर त्योभन्दा पूर्व चाहिँ गगन थापाहरूले जसरी नियोजित ढङ्गबाट, जसरी स्क्रिप्ट लेखेर नियोजित ढङ्गबाट रवि लामिछानेलाई जेलभित्र कोचेर राख्ने, जेलभित्र थुनेर राख्ने जे खालको प्रपञ्च भयो, यसको विरुद्धमा म मात्र होइन, एकचोटि सबैजना चाहिँ यो नख्खु कारागारको गेटमा आएर सबै जनताले एकचोटि उभिनुपर्छ र एकचोटि सोध्नुपर्छ। यस पूर्व गगन थापाले पार्लियामेन्टबाट पनि भनेको थिए हामीसँग प्रमाण छ, प्रमाण छ। म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्रै हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ? होइन, अब तिमीले यहाँ प्रमाण छ भनेर यसरी चाहिँ झुटो आरोपमा झुटो स्क्रिप्टले चाहिँ जसरी रवि लामिछानेलाई थुनियो, रवि लामिछानेले गरेको बदमासी भन्दा ठुलो प्रमाण चाहिँ यति बेला हामीसँग छ कि गगन थापाले यसपूर्व जेनजी आन्दोलनमा जसरी काङ्ग्रेसको पार्टी कार्यालय जलाउनेदेखि कङ्ग्रेसको शेरबहादुर देउबाका घरहरू जलाउने कामको नेतृत्व जसरी गगन थापाहरूले गरे, गगन थापामाथि पनि अब चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन भन्ने चाहिँ आज एउटा मजबुत प्रश्न आएको छ। म आज तपाईँलाई बताइदिउँ, यति मात्र होइन, कङ्ग्रेसको पार्टी कार्यालयदेखि काङ्ग्रेसका सबै नेताको घरमा आगो लाउने कामै गगन थापाहरूले गरेका हुन्। काङ्ग्रेसको सभापति शेरबहादुर देउबाको श्रीमती आरजु देउबालाई झापड हान्ने मान्छेहरू नै पनि गगन थापाका केटाहरू हुन्। म तपाईँलाई आज यति पनि भनिदिउँ यहाँबाट, ती हान्ने केटाहरू अझै दलित समुदायका केटाहरू हुन्। तिनीहरू आएर मलाई भनेका छन् कि हिजो चाहिँ गगन थापाले पठाएर गएर हामीले मान्छे पिट्यौँ, तर आज हामीलाई बचाइदिनु पर्यो त हामीलाई मान्छे खोजिरहेका छन् भन्ने। त्यसैले यहाँबाट एउटा स्पष्ट कुरा भन्नुपर्ने कुरा चाहिँ के हो भने उनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन, उनीहरूले गरेको बदमासी र उनीहरूले गरेको अपराधहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन। त्यसैले गर्दा यहाँबाट स्पष्ट कुरा पहिला बताउनु पर्ने कुरा चाहिँ त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? त्यसैले गर्दाखेरि मेरो अदालतलाई भन्नु केही पनि छैन।
मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बसिदिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्न तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघरामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु। त्यसैले दुई तिनवटा कुरा चाहिँ तपाईँले अहिले गरेको प्रश्नमा चाहिँ एउटा रवि लामिछानेमाथि कङ्ग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नखुमा आएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो, रवि लामिछानेहरूको पक्षमा हामी उभिँदै गर्दा बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। चौथो कुरा चाहिँ तपाईँले भनेको जस्तो आसन्न निर्वाचनमा नयाँ राजनैतिक दलहरू कसरी जान्छन् भन्ने क्रममा चाहिँ आसन्न निर्वाचनमा नयाँ खुलेका सबै राजनैतिक दलहरू एक किताबमा उभिएर जानुपर्छ। अहिले भेरी भेरीबाट भएको छ, कर्णाली कर्णालीबाट भएको छ, बागमती बागमतीबाट भएको छ, एउटा ठाउँमा जाँदा चाहिँ हामी भेटिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हिजो पनि थियौँ र आज पनि छौँ।
यतिको भन्ने व्यक्तिले अध्यक्षज्यू तपाईँले भन्नुभयो रविजीको ठाउँमा म भित्र बस्दिन तयार छु, तर रविजी सँगसँगै हातेमालो गरेर किन अगाडि बढ्नु भएन?
भित्र छलफल भएको विषय त्यही नै हो।
आम जनताले सोधिरहेका के छन् भने भेट्न मात्र आउने हो कि सहकार्य पनि गर्ने हो? रास्वपासँग मिलेर किन हाम्रो नेपाल पार्टी नेपाल चाहिँ जान सकेन?
मैले सांसद बस्छु भनेको होइन, म कैदी भएर बस्छु भनेको छु भने योभन्दा ऐक्यबद्धता, योभन्दा सहभागिता के हुन सक्छ?
त्यही त,
र तपाईँले अहिले भनेको जस्तो ठ्याक्कै मिसिने सन्दर्भमा अहिले उहाँहरू बागमतीबाट बगिरहनु भएको छ, हामी कर्णालीबाट बगेका छौँ। एउटा बिन्दुमा जाँदाखेरि डेफिनेटली भेट हुन्छ। स्वभाव मिल्नेहरूको नदी दुईतिरबाट बगे पनि एक ठाउँमा जाने बेला दोभानमा चाहिँ भेट हुन्छ र त्यो बेला आउँदै होइन, हो होइन, एउटा ठाउँमा जाँदा सागरमा जाने बेला चाहिँ भेट हुन्छ फेरि।
फेरि चिरा चिरा भएर बग्दाखेरि त कसरी एउटा बिन्दु हुन्छ, बन्न सकिन्छ?